नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाईको शक्तिशाली सरकार गठन भएको 16 महिना लगभग पुरा भएको छ। यो 16 महिनामा यो सरकारले गरेका झन्डै 3 दर्जनभन्दा बढी निर्णयहरू विवादित छन् र ती निर्णय पछाडि सरकार ब्याक हुन बाध्य भएको छ। 42वटा खोज्दै जाँदा 42वटासम्म निर्णय त्यस्तो भएको पाइँदो रहेछ। दुई तिहाईको शक्तिशाली सरकार हुन त यसलाई 15 साल पछाडिको 2 वर्ष चलेको तत्कालीन बीपी कोइराला नेतृत्वको सरकारसँग तुलना गरिन्छ। अझ बढी समालोचकहरू भन्छन् यो सरकार त्योभन्दा बढ्ता अनुकूलतामा छ, यसकारण कि योसँग सेना यही मातहत छ, राष्ट्रपति त्यति बेला राजा बीपीको अनुकूल थिएनन्, अहिले राष्ट्रपति यही सरकारको अनुकूल आदि इत्यादि कारण देखाइँदै यसका अनुकूलता धेरैभन्दा धेरै देखाइन्छ। तर सरकारको गति मति आदिलाई जोड्ने हो भने चाहिँ यसको डेलिभरीसँग तुलना गर्ने हो भने कता कता यो सरकार अनुकूलता होइन प्रतिकूलतै प्रतिकूलताबाट गुज्रिरहेको हो कि भन्ने टिप्पणीहरू पनि भइरहेका छन्। आभास त्यस्तै त्यस्तै पनि हुन्छ। यति मात्र होइन कि अब त सरकारको परिपक्वता, उसको नैतिकता मात्रै होइन, यो व्यवस्थाका प्रति पनि यसरी प्रश्न उठाइएका छन्। वैधानिक रूपमा संविधानले व्यवस्था गरे अनुसारका संस्थाहरू संस्थागत छन्, तर व्यवस्थामाथिको प्रश्न अझ डरलाग्दो रूपमा उठिरहेको छ। समस्या कहाँ छ? आज हामी यही विषय खोज्ने प्रयास गर्दैछौँ र पछिल्लो विवादको श्रृङ्खला विषादी परीक्षणसम्मको मामिलालाई जोडेर संवाद गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, प्रतिनिधि सभाका लागि बागलुङ एकबाट निर्वाचित डाक्टर सूर्य प्रसाद पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
देश त्यस्तो आराम छ जस्तो महसुस हुन्न, किन यो भाव?
होइन, आराम नभएको देशलाई आराम बनाउने प्रयास जारी छ। किन हिजो आराम भएर सुख भएर देश आज यो ठाउँ पुगेको होइन।
कहिलेबाट?
हिजोदेखि नै लामो समयसम्म बिरामी भएको देशलाई हामीले ट्रिटमेन्ट मार्फत अलिकति अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
डाक्टर साहब, तपाईँ अध्ययन गरेको निकै उपल्लो तहको विकास भएका देशहरूमा बसेर अनुभव सङ्घालेर आएको एउटा सांसद भएको नाताले तपाईँका भनाइ समालोचकहरूले पनि सुन्नका लागि लायक हुने यो अपेक्षा म गर्छु है। त्यसकारण म अब प्रश्न उठान गर्छु, कसरी देशलाई ठिक गतिमा अगाडि बढाउन यो सरकारले काम गरिरहेछ? तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ जे जेले गरिरहेछ?
म यसका सरकारका दुई तिनवटा उपलब्धिका बारेमा मलाई चर्चा गर्ने थोरै अनुमति दिनुहोस्। त्योभन्दा पहिला तपाईँहरू वार्षिक उत्सवको सङ्घारमा हुनुहुँदैछ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
ल
भोलि सायद त्यो होला तपाईँहरूको, होइन। यो सरकार बनिसके पछाडि 16 महिना हामीले व्यतीत गऱ्यौँ। तीनवटा क्षेत्रमा यसले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ भन्ने मलाई लाग्छ। एउटा, हामीले संविधानमा सङ्घीयता भनेर लेख्यौँ, तर सङ्घीयताको कार्यान्वयन गर्ने कानुनहरू हामीसँग थिएनन्, भौतिक संरचनाहरू थिएनन् र अवस्था भद्रगोल टाइपको थियो। सरकारले त्यसलाई व्यवस्थित गर्नका लागि निकै धेरै समय खर्चिनु पर्यो, धेरै कानुनहरू निर्माण गर्नु पर्यो। सरकारको ध्यान त्यतातर्फ बेसी केन्द्रीकृत भयो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, हाम्रो वैदेशिक सम्बन्धका बारेमा उतार चढावहरू थिए। हामी एउटा भूपरिवेष्टित राष्ट्र, असंलग्न परराष्ट्र नीतिको अवलम्बन गर्ने देश, हाम्रा छिमेकीहरूसँग हामी समुद्र सम्बन्ध कायम गर्न चाहन्थ्यौँ, त्यो पनि आफ्नो राष्ट्रियतालाई उच्च राखेर, आफ्नो इन्ट्रेस्टलाई, आफ्नो देशको स्वार्थलाई माथि राखेर हामी काम गर्न चाहन्थ्यौँ। त्यो खालको सन्तुलन मिलाउने सन्दर्भमा पनि सरकारले धेरै प्रयासहरू गर्नु पर्यो भन्ने मलाई लाग्छ। त्यसमा समय व्यतीत भयो र केही महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। चीन र भारतसँग समुद्र सम्बन्ध कायम राख्दै अन्य देशहरूसँग पनि नेपालले सम्बन्धहरूलाई मजबुतीकरण गर्ने कारणमा यसले उपलब्धि हासिल गर्यो भन्ने मलाई लाग्छ। र कतिपय यस्ता विषयहरू छन् तपाईँहरूले उठाएको, बाहिर चर्चा भएको, खास गरी सुशासनको सन्दर्भमा हामी जसरी अलि आक्रामक ढङ्गले सुशासनको सन्दर्भमा जानुपर्ने थियो, त्यसमा हाम्रा केही कमी कमजोरी रहन गएका छन्। हामी यसको समीक्षा गर्छौँ। तर सरकारले वैदेशिक नीतिको मामलामा सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा यसले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसलाई यसरी पनि भन्न सकिन्छ, तपाईँ कुनै एउटा घरको निर्माण गर्ने बेलामा पहिले छानो हाल्नुभयो भने घर टिक्ला र पहिला त्यसका आधारहरू तय गर्नुपर्ने होला। सरकारले आधार तय गर्यो, त्यसकारण भने
माननज्यू, यहाँ सरकारले गरेको कुरामा त हामीले गरेन भनेकै छैनौँ, सुधार्नु पर्ने गर्नुपर्ने काम नगर्दै र ब्याक भए पछाडिको प्रश्न उठिरह हो।
अब सुन्नुहोस्, अब त्यसकारण हामीले अब यसमा पनि म आउँछु र हामीले यसलाई के भन्यो, आधार तय गर्ने एउटा वर्षको रूपमा हामीले लियौँ। र अर्को कुरा तपाईँ तथ्याङ्क पनि जाउँ, किनभने हामी अलिक तथ्याङ्क पनि बोल्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालको इतिहासमा हामीले 7.1% इकोनोमिक ग्रोथ रेट गर्ने कुरा वर्ल्ड ब्याङ्कको रिपोर्ट आइसक्यो, अस्ति भर्खर आएको छ। हुन त साथीले पानी परेर भयो भन्नुहुन्छ, लाग्छ नेपालमा कहिले पानी नपरेर अहिले मात्रै परे जस्तो। त्यही वर्ल्ड ब्याङ्कको रिपोर्टले के भन्छ भने मनसुन पनि एउटा कारण हो, तर बिउको सहजता, उपलब्धता, सिँचाइको व्यापक वृद्धि र विस्तार पनि त्योसँग जोडिएको छ। हामीले 7.1% इकोनोमिक ग्रोथ रेट गऱ्यौँ, नेपालको हिस्ट्रीमा यो पहिलो पटक हो, यो उपलब्धि हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो, हाम्रा उत्पादनको क्षेत्र हेर्नुभयो भने कृषिमा पनि हामीले 5%को उत्पादन वृद्धि गरेर हासिल गरेका छौँ। औद्योगिक क्षेत्रमा 8% उत्पादन वृद्धि भएको छ, यद्यपि हाम्रो औद्योगिक क्षेत्रमा पर्याप्त छैन। यस्ता खालका हामीसँग केही तथ्याङ्कहरू छन् जसले गर्दाखेरि हामीले उपलब्धि र रेमिटेन्स भन्नुहोस्, 39% विदेशमा जाने कामदारको सङ्ख्या घटेको छ, तर 23% रेमिटेन्स बढेको छ। किन सरकारले अर्थतन्त्रलाई अनौपचारिक क्षेत्रमा मौलाएको अर्थतन्त्रलाई औपचारिक फ्रेमवर्कभित्र ल्याउने जुन अथक मेहनत र प्रयास गरेको छ, यसका उपलब्धिहरू भन्ने मलाई लाग्छ। तर कस्तो भइदियो भने हामीले चाहिँ निर्वाचनको बेलामा आम जनताका बिचमा हामीले अलि धेरै कुराहरू गरेरै आएको हो, त्यो कुनै अन्यथा गरे पनि होइन। पिपुलको एक्सप्रेसन हाई भयो, स्टेटको डेलिभरी क्यापासिटी लो भयो। त्यो स्टेटको डेलिभरी क्यापासिटी र पिपुलको एक्सप्रेसन बिचको जुन ग्याप हुन्छ नि, त्यो ग्याप चाहिँ फ्रस्ट्रेसन हुन्छ। र पिपुलमा अहिले अलिअलि कता कता त्यो देखिन थालेको हो कि भन्ने चाहिँ होइन भन्न खोजेँ, म पनि पिपुल त हो, सुन्नुहोस् न, म पनि त्यही हिसाबले कुरा गर्दैछु, होइन म पनि त्यही कुरा।
तपाईँ आफूलाई त्यस्तो लाग्दैन? किन पिपुललाई जोड्नुहुन्छ? तपाईँ जनता कहाँ पुग्दा, तपाईँ त प्रतिनिधि हो नि, तपाईँ बागलुङ पुग्दाखेरि जनताले सोध्दैनन्?
त्यस कारणले अब अहिले हाम्रो काम के हो भने जति सक्दो छिटो हामीले स्टेटको डेलिभरी क्यापासिटी बढाउनै पर्छ र पिपुलको एक्सपेक्टेसनलाई मिट गर्ने हिसाबले हामी जानै पर्छ। यसमा हामीले अझै मेहनतका साथ, अझै घनीभूत मेहनतका साथ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो त हामीलाई लाग्छ, हामीलाई होइन, आम रूपमा मानिसलाई लाग्ने नि यही हो, यो सामान्य सरकार होइन, असामान्य हो। यसले पाएको मत, जनताको अपेक्षा,
असामान्य त कसरी हुन्छ र?
साधारणभन्दा असाधारण क्षमता यसले देखाउन सक्नु पर्थ्यो, त्यो अपेक्षा गलत हो र?
त्यसले तपाईँको त्यस होइन त्यो गल्त छ, तर तपाईँले भने जस्तो एकदमै असामान्य एकदम दुई तिहाई आउँदा बित्तिकै सबै चिज हुने भन्ने त होइन नि त, एउटा प्रक्रिया
सामान्य स्वाभाविक अपेक्षाभन्दा बढ्ताको थियो, त्यसकारण असामान्य स्वाभाविक होला, अथवा असाधारण रूपमा यसले मत ल्यायो
किन यो जनताले अपेक्षा गरेन यसलाई बढीभन्दा बढी मत दिएका हुन्। यो कुरा यो सरकारले बुझ्नुपर्छ,
जुन हो। अनि किन नबुझ्या त?
बुझ्ने प्रयास गर्दैछ भन्ने मलाई लाग्छ। कतिपय सन्दर्भमा होइन त्यस्तो भने होइन, तपाईँले घटनाक्रमलाई यसरी हेरौँ।
कहाँ बुझ्यो? विष खानुहोस् बरु, हामी परीक्षण गर्दैनौँ भन्छ यो सरकार।
अहिले तपाईँले एउटा महत्त्वपूर्ण विषय पनि उठाउनुभयो, किन हामीले निर्णयहरू गर्दै गयौँ तर कतिपय निर्णयहरूमा हामी ब्याक भयौँ, त्यसले गर्दाखेरि अलिकति निर्णयमा परिपक्वता भएन कि भन्ने जुन तपाईँको आशंका छ र आम पब्लिकको आफ्नै आशंका छ, यसलाई भने हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यसमा तिनवटा कुरा हुन्छन् भन्ने मलाई लाग्छ। एउटा, कतिपय निर्णयलाई नियतै राखेर विवाद बनाउने प्रयासहरू पनि भए, नियतै राखेर। दोस्रो चाहिँ कतिपयका तरिका नै मिलेनन्।
एकैछिन मानन्ज्यू, मैले तपाईँलाई रोकेँ। विषादी परीक्षण विवाद नियत कि त्यसमा नियत थिएन। आइफा अवार्ड, चिकित्सा शिक्षा विधेयकको विवाद, ठेकेदार कारबाही प्रकरण, सिन्डिकेट, सुन तस्करी, एनजिओ आइएनजिओलाई निगरानी र कडी कडाउको विषय, माइतीघर मण्डलाको विरोधलाई रोक्ने अदालतबाट पछि फिकुवा भयो यो विषय, गुठी विधेयक, होली वाइन प्रकरण सहआयोजकबाट गयो, सबै प्रकारका भ्रष्टाचार र अनियमितता निर्मूल गर्ने उद्देश्यले राष्ट्रिय सदाचार नीति तय, तर त्यो पारित भएन।
बुझेँ मैले,
बिमेस्टेकको सैन्य अभ्यासबाट फेरि ब्याक हुने निर्णय, पछाडि जाने पछाडि ब्याक हुने, त्यही होली वाइन प्रकरणको बेला जोर बिजोर प्रणाली विरोध भए पछाडि ब्याक हुनुपर्ने अवस्था आदि इत्यादि थुप्रो छन् है।
होइन तपाईँ एउटा कुरा त यो सुन्नुहोस् न, होइन केही होइन मैले बुझेँ, यो बाहिर पनि सुन्नुहोस्, यसमा यस्तो हो,
यो 42वटा भन्दा बढ्ता रहेछन्। अब यहाँ मैले तपाईँलाई उदाहरण दिन साध्य छैन, यसमा नियत लुकेको होला अथवा ल तपाईँले भनेको नियत नै मानौ।
होइन सबै कुरा मैले भएन, तपाईँले मलाई पुरा गर्नै दिएन, मैले तिनवटा तर्क
अब यहाँ अझै जोड्ने पर्ने भयो अलिकति, किनकि यो जोडिएन भने अपुरो हुन्छ प्रश्न। ल नियतै लुकेको तपाईँले भनेको मानौ, त्यही नियत लुक्छ, सरकारले गरेका निर्णय परिपक्व हुँदैनन् भनेर यही सरकारले निर्णय गरेको एक हप्ता पछाडि त्यसले म्याच्योर्ड हुनुपर्छ है परिपक्व अवधि भनेर एक हप्ता पछाडि सार्वजनिक गर्ने थिति बसा होइन
कतिपयमा भनेको छु मैले, कतिपयमा होइन मैले तपाईँको त्यहाँ एकदम सपिङ लिस्ट टाइपकै मैले लिस्ट हेरेँ, ए आएकै कुराहरू हुन्, कतिपय कुरा डे टु डे बिजनेससँग सम्बन्धित छन्।
हो।
फेरि लोकतन्त्रको एउटा सुन्दर रूप के हो भने कतिपय सरकारका निर्णयहरू सबै सर्वसम्मत हुन्छन्, सबै निर्णय तिनै नै हुन्छन् भन्ने पनि हुनु, कतिपय अवस्थामा सरकार ब्याक हामी मात्रै बाहिर पनि त्यो देखिन्छ।
अनि विवेक दुई तिहाई सरकारको विवेक दुई तिहाई जनमत अनुसारको हुन्न त?
सुन्नुहोस् सुन्नुहोस् न ए बाबा, तपाईँ एउटा कुरा भ्रममा नपरौँ, हामी दुई तिहाई छ त्यस कारणले गल्ती नै गर्दैन भन्ने कुरातिर जानु अर्कातिर गइन्छ हामी, त्यस्तो होइन। सरकारले पनि त्रुटि गर्न सक्छ, कमजोरी गर्न सक्छ, गरेको हुनसक्छ, जस्तै यहीँ पनि गरेको देखियो, विषादीमै गरेको देखियो नि त।
ओहो, गरेको छ है? ए ओके,
किन देखियो भने सरकारका निकायहरूसँग कोअर्डिनेसन भएन, त्यो जिम्मा त लिनु पऱ्यो नि।
देशको कार्यकारी प्रमुख भन्दै हुनुहुन्छ, मलाई थाहा थिएन।
सुन्नुहोस् न, यहाँनिर प्रश्न छ, यहाँनिर प्रश्न के छ भने हामीलाई वास्तवमा भित्रभित्र शङ्का लागेको थियो, कतै प्रधानमन्त्रीलाई सूचनाभन्दा बाहिर राखिएको त छैन, कतै प्रधानमन्त्रीलाई सही सूचना दिएको छैन भने हामीलाई लागेकै थियो, तर हिजो प्रधानमन्त्री स्वीकार गरेपछि हामीलाई सजिलो भयो। यो काम चाहिँ अब गम्भीरतापूर्वक मुलुकको कार्यकारीलाई प्रधानमन्त्रीलाई सूचना लुकाउने मान्छेहरूसँग छिटोभन्दा छिटो छानबिन गरेर कारबाही त गर्नैपर्छ, यो त गम्भीर कुरा होइन। त्यस कारणले हाम्रो कतिकति अलिअलि शङ्का थियो, त्यो पनि अलिकति साँच्चीकै रहेछ भन्ने चाहिँ अहिले हामीलाई पनि महसुस भयो। किन यस्ता धेरै कुराहरू आएको, जस्तै एकचोटि प्रधानमन्त्रीले सुन्न, एकचोटि प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले एकचोटि भन्नुभयो, सुन्नुहोस् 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 न सुन्नु, को प्रति भन्दा पनि को हो त त्यो प्रधानमन्त्रीलाई सूचना दिने काम कसको हो र प्रधानमन्त्रीलाई सूचना लुकाउने मान्छे को छानबिन गर्न सकिँदैन
होइन, मुख्यमन्त्रीतर्फ लक्षित हो तपाईँको कुरा हो भने कारबाही गर्दा भइगयो नि, कुनै कर्मचारीका प्रति लक्षित हो? यसरी टिप्पणी आएछन् सूचनाहरू, मुख्यमन्त्री एक डेढ महिना यता टार्गेट पाउनुहुन्छ
मुख्यमन्त्री।
मुख्य सचिव।
अनि मुख्य सचिवले कुनै जिम्मेवारी लिनु पर्दैन?
उहाँले कुनै जिम्मेवारी लिनु पर्दैन।
यसमा मुख्य सचिवको दोष छ?
त्यो सकिन्छ छानबिन गर्नुपर्छ, मैले कसरी भन्न सक्छु? तर छानबिन गर्नुपर्ने विषय हो कि तपाईँ आफै भन्नुहोस्।
होइन, यहाँ त दोष कसले लुकाउने भन्ने देखियो कि प्रधानमन्त्री मलाई सूचना थिएन, जे थियो त्यही बोले।
हो, त्यो भएर अब मेरो चाहिँ हाम्रो चाहिँ सुन्नुहोस् होइन, यो चाहिँ तपाईँको यो वास्तवमा यो ल्याकिङ हो, यो एकदम ल्याकिङ हो।
दुई मन्त्रीहरूको आपसमा कुरा बाजिन्छ, तीनटा सचिवहरूको कुरा बाजिन्छ। हेर्नुहोस् त,
तपाईँलाई एकदम नलुकाइकन भन्दा यस्तो ल्याकिङ गर्नु हुँदैन। राज्य सञ्चालन, राज्य प्रणाली सञ्चालन गर्ने भन्ने कुरा ख्यालठट्टा र मजाकको विषय हुनु हुँदैन।
भइदियो त्यही।
यस्तो खालको कुराबाट हामीले सिक्नुपर्छ र यो विषयलाई हामीले हल्का रूपमा लिनु हुँदैन। प्रधानमन्त्रीज्यूलाई मेरो त आग्रह छ, यसलाई गम्भीरतापूर्वक लिनुहोस् र धेरै सूचनाहरू तपाईँलाई नपुगेका हुनसक्छ। आम पब्लिकले अनुभूति गरेका कतिपय सही सूचना पनि प्रधानमन्त्रीको नपुगेको हुनसक्छ भन्ने कुरा यो घटनाक्रमले पुष्टि गर्यो। त्यसकारण अब प्रधानमन्त्रीज्यूले कहाँ कहाँ यसको अपरेसन गर्नुपर्ने उहाँले सुरुवात गरिहाल्नुपर्छ।
होइन, प्रधानमन्त्री देशको कार्यकारी प्रमुख, चाहँदा त्यहाँ जे पनि गर्न सक्ने अवस्था होला। त्यस्तो सल्लाहकारको टिम छ एउटा घेरा सचिवालयको, उहाँका संयन्त्रहरू छन्, सम्पूर्ण राज्य आफ्नो मातहतमा छ।
अब यो धेरै घटनाक्रमहरूबाट प्रधानमन्त्रीज्यूले वास्तवमा एकपटक अब गम्भीरतापूर्वक सोच्नुपर्ने स्थितिको सिर्जना भएको भन्ने कुरा नलुकाइकन भन्न सकिन्छ।
अनि के का लागि
काम गर्ने तौर तरिकाहरू जुन भए, खास गरिकन कहाँनिर रिफर्म गर्ने कुरा उहाँले जान्नु पर्यो, तर रिफर्मको आवश्यकता देखिएन र।
सचिवालय रिफर्म गरौँ?
किनभने सुन्नुहोस्, मलाई लागेको कुरा के हो भने, सुन्नुहोस्, मलाई लागेको कुरा के हो भने हामीले अझै केही संस्थाहरूलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता हुनसक्छ।
होइन, तपाईँलाई के लाग्यो तपाईँ भन्नुहोस् न। त्यो त प्रधानमन्त्री, म तपाईँलाई सोध्दैछु के रिफर्म गर्नु पर्यो ताकि ठिक हुन्छ राज्य? ती भनेका कुन कुन भनिदिनुहोस् न।
अझै तपाईँको विभिन्न विषयगत प्रधानमन्त्रीले सल्लाहकार टिमहरू बनाउनु पर्ने स्थिति बन्न सक्ला। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन र जापानको प्रधानमन्त्री कोइजुमीको एउटा घटना म चाहिँ प्रभावित भएको। उहाँहरूको एउटा कस्तो स्वभाव रहेछ भने विदेशतिर त पत्रिकाले सम्पादकीयमा लेख्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब हाम्रोमा त यहाँ के लेख्ने के नलेख्ने भन्ने अर्को बहसको विषय छ। अब हाम्रो म्याचुरिटी कहाँ छ भन्ने कुरा हामी आफै मापन गरौँ पत्रिकाहरूको पनि, होइन। तर जे होस् खैर, सम्पादकीयमा आउने विषय भनेको त्यो महत्त्वपूर्ण विषय हो, असाध्यै महत्त्वपूर्ण विषय हो विदेशका पत्र पत्रिकामा। अनि उहाँहरूको चाहिँ शैली कस्तो रहेछ भने ती सबै सम्पादकीयलाई कटिङ गरेर राख्नुहुँदैछ। डे टु डे हेर्न त उहाँले भ्याउनुहुन्न। त्यसपछि सर र उहाँले आँखा लगाइसकेपछि एउटा टिम बनाइदिनु भएको रहेछ, अनि त्यो सबै कुराहरू त्यो टिमलाई जिम्मा दियो। अनि ती कति महत्त्वपूर्ण हुन्, कति पोलिसीमा तपाईँको तत्काल लागू गर्नुपर्ने हो, कतिलाई नयाँ योजना बनाउनु पर्ने हो, त्यो सम्पादकीयहरू सबै त्यो एउटा टिमले एनालाइसिस गर्ने, त्यसको बारेमा सूचनाहरू सङ्कलन गर्ने, भेरिफाई गर्ने, सबै त्यो टिमले गर्ने। यो पहिला कसले सुरु गर्यो? क्लिन्टनले सुरु गर्नुभयो। त्यो कसले सिक्यो? जापानको प्रधानमन्त्रीले सिक्नुभयो भनेर चाहिँ आएको थियो। त्यस कारणले हामीले पनि काम गर्ने तौर तरिकामा अलिकति फेरबदल पो ल्याउनु पर्ने हो कि भन्ने खालको मैले सुझाव मात्रै राख्न चाहेको।
भनेको त्यो सचिवालयबाटै फेरबदल गरौँ भन्ने तपाईँको सङ्केत हो?
अनि मैले पर्टिकुलरली कुनै यो ठाउँ भन्ने होइन,
खुलेर भनिदिनुहोस् न माननज्यू, तपाईँले भनिदिँदा त यो देशलाई गतिलो बनाउने राम्रो बनाउने मामिलाको छलफल न हो।
होइन मलाई यसमा तपाईँले पनि तपाईँ होइन सुन्नुहोस्,
कसैलाई लक्षित गरेर कसैको जागिरका प्रति हामीले प्रश्न गरे हो र भने
तपाईँले पनि मेरो कुरा बुझिसक्नु भएको छ, तपाईँले थप बोल्न मलाई प्रेरित नगर्नुहोस्।
होइन, आम रूपमा बुझ्ने गरी भनिदिनुहोस्, पब्लिकले पनि बुझोस् भन्ने मात्रै मेरो आशय।
मैले भनेको कुरा के हो भने हामी सबैको आकाङ्क्षा, देशकै आकाङ्क्षा के हो भने यो देशको नेतृत्व, यो देशको विकास, यो देशको समृद्धि कसैको नेतृत्व सम्भव छ भने त केपी ओलीकै नेतृत्व सम्भव छ भने आम जनताको आकाङ्क्षा अहिले पनि जनता त्यसमा छ। तर कहाँ कता तौर तरिका मिलेन भन्ने कुरा पनि फेरि जनताको अलिअलि शङ्का छ। त्यस कारण त्यो शङ्का निवारण गर्नका लागि पनि प्रधानमन्त्रीज्यूले अब केही कदम आफूले चाल्नुपर्छ भन्ने मेरो आग्रह हो।
त्यही भएर म तपाईँलाई भन्दैछु कहाँ कहाँ बनाउनु पर्यो त्यो सुधारका लागि, कहाँ कहाँ के के गर्नु पर्यो भनिदिनुहोस् न। यो त कसैको जागिरका लागि हामीले संवाद गरे हौँ र यो त राज्य बलियो बनाउन।
होइन, एउटा कुरा त तपाईँ एउटा कुरा त के बुझ्नु पर्यो भने गल्ती गर्ने मान्छेले जिम्मेवारी लिनु त परै पर्यो।
तपाईँलाई देख्दा कहाँ देखियो त हो?
यही विषादीमा भन्नुहोस् न, एउटाले अर्कालाई दोषमा थुपार्ने हो त? यही हो त तरिका हाम्रो काम गर्ने।
त्यसो भए त यहाँ त तपाईँको आशय अनुसार मुख्य सचिव, दुईटा मन्त्रालयका सचिवहरू प्रत्यक्ष रूपमा जोडिने भयो नि।
कृषि मन्त्री भन्नुहुन्छ, सुन्नुहोस्,
त्यसो भए
अनि उहाँले जिम्मेवारी लिनु पर्दैन?
ती तिनैजनालाई कारबाही गर्ने,
उहाँले केही गर्नु पर्दैन? किन नगर्ने?
मुख्य सचिवलाई पनि गर्ने,
गर्नु पर्दैन। यस्तो गम्भीर अपराध गरेपछि राष्ट्रको सूचना लुकाउने, निर्णयहरू कार्यान्वयन नसक्ने खालका निर्णयहरू गर्न प्रेरित गर्ने, सूचनाहरू लुकाउने, अनि त्यसपछि पदमा बसिराख्न मिल्छ? यही कल्पना गरेर हामीले डेमोक्रेसीको उत्तरदायित्व भने यही हो।
अनि यो मुख्य सचिवले पनि गर्नुभयो त यस्तो।
त्यो त छानबिन, मैले त भने त्यो छानबिन गर्नु मैले कसरी ब्लेम गर्न सक्छु र? त्यही भएर मैले छानबिन गर्नु। यो गम्भीर कुरा हो, यसलाई सिरियस लिउँ भन्ने कुरा।
अब के गर्ने त?
यस्तो कुरालाई त हामीले ठट्टा विषय बनाउँछौँ।
अब एउटा निर्णय गरौँ। अब नाकामा सुन्नुहोस् है, नाकामा विषादी परीक्षण गरेर तरकारी तथा फलफुल भित्राउने कुरा त खराब त थिएन, गजबको निर्णय थियो
ल सुन्नु, अब यो सुन्नुहोस्, यो अच्छा निर्णय होइन, गजबको निर्णय हो यो। फेरि कार्यान्वयन हुन्छ यो, तपाईँलाई यो नलागोस् सरकार अहिले ब्याक भयो अब यो सकियो भन्ने होइन।
होइन?
फेरि यसमा हाम्रो तयारी पुगेन, यति मात्र।
गजबको निर्णय थियो, यसमा कसैले आलोचना गरेका थिएन।
यो हामीले पब्लिकलाई शिर निहुराएर भन्नुपर्छ, हामीले निर्णय गऱ्यौँ तर हाम्रो तयारी नपुगेको कारणले ब्याक भयो र हामी फेरि गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ।
तयारी नपुगेको कि भारतको भक्तिगानका लागि
होइन, त्यस्तो होइन, फेरि तयारी नपुगेको तपाईँले फेरि गलत ढङ्गले व्याख्या गरिदिनु।
पत्र त्यसरी सार्वजनिक भयो त दूतावासको,
होइन, उसले चासो राख्न सक्छ, हामीले अदुवा रोप्दा चासो राख्थेनौँ, हामीले हाम्रा सामान रोप्दा चासो राख्थेनौँ, हामीले त्यो अरूले चासो राख्छन्।
पत्रै लेखेर नगर्नुहोस् भनेको त्यो पत्र अध्ययन गर्नु भएन माननज्यू।
अहिले तपाईँको ट्रेड वार हेरिरहनु होला अमेरिका चाइनाको, अलिअलि हुँदैन सर देशहरूका बिचमा, अलिअलि कुराकानीहरू हुँदैन।
अनि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन, त्यसलाई हामीले दबाब गर्नु हुँदैन। हामीले हाम्रो त पाटो क्लियर गर्नु पऱ्यो। हामीले भन्सारमा मेसिनहरू फिट गरेर गर्नु पऱ्यो, कति पैसा लाग्छ बरु अन्तको बजेट तानेर पनि त्यहाँ हालौँ, गरिहालौँ। यो किनभने हाम्रा देशका जनताको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन, हामी त्यसलाई स्वीकार गर्छौँ।
तपाईँ यो भन्नुहुन्छ, प्रधानमन्त्री एक खालको कुरा गर्नुहुन्छ, उद्योग मन्त्री र कृषि मन्त्रीको कुरा आफैमा सुन्नुहोस् है बाजिएको छ।
होइन, प्रधानमन्त्रीको
एकजना पूर्वाधार नभएर भन्छन्, अर्कोजना पूर्वाधार नभएर होइन भन्छन्।
त्यो उद्योग मन्त्री र कृषि मन्त्री उहाँले जवाफ दिनुहुन्छ, तर प्रधानमन्त्रीको यसमा कोही कतै कुरा बाजिया छैन, कोही प्रधानमन्त्रीको कुरा बाजिया छैन।
एकजना भन्ने पूर्वाधार नभएर, अर्कोजना होइन पूर्वाधार नभएर होइन, अर्थै कारण भन्ने।
र प्रधानमन्त्रीको कुरा कहाँनिर बाजियो, नगर्ने भन्नुभएको छ प्रधानमन्त्रीले।
दुई मन्त्रीको बाजिएन भने
त्यही त मैले भने उहाँले जिम्मा लिनुपर्छ यसको, यो कुरा सत्य बताउनुपर्छ जनतालाई।
अब विषादी कहिलेसम्म खाने जनताले?
होइन, अब यो विषादी त हेर्नुहोस् वास्तवमा भन्ने भने एउटा चेतना पनि आयो अहिले वास्तव यो कुरा त तपाईँले यस्तो पनि हेर्दै हेर्नु कस्तो यो सरकारप्रति तपाईँहरूको नेगेटिभ माइन्ड सेन्स छ कि म अचम्म पर्छ। यसले गरेका राम्रा काम त देख्दै देख्नु तपाईँहरू। जस्तै यही कुरा सुन्नुहोस्, यही कुरा म भन्छु, यही विषाद, यो विषाद आज संसदमा चर्को उफ्रिनेहरूलाई मेरो प्रश्न छ के यो विषादी अहिले मात्रै सुरु भएको?
कहाँ नेगेटिभ माइन्ड सुधार्नु पर्यो भनेर यो आलोचनालाई तपाईँ
यो कुरा त बाहिर उद्गार गर्यो केपी ओली सरकारले, thanks to the KP Oli सरकार भन्दै अझ यसलाई प्रभावकारी कार्यान्वयन गर् भन्नुपर्ने होइन।
अनि प्रभुका प्रति लम्बसार भएको विषयलाई पनि नतमस्तक भएर वाह भनेर ताली बजाउनु पर्ने।
अनि तपाईँहरू हिजो कहाँ कसरी लम्पसार पऱ्यो? हामीले भनिरहेका छौँ हामीसँग पर्याप्त, सुन्नुहोस्
त्यसो भए भारतीय दूतावासको पत्र आउनु लगत्तै, सुन्नुहोस् है, लगत्तै यो निर्णयबाट ब्याक हुनु यो संयोग मान्न सकिन्छ यसलाई?
होइन, तपाईँ यस्तो यसमा मेरो विश्लेषण के हो भने मलाई पनि त्यति बेला लागेको कुरा के हो भने तपाईँलाई फ्रेङ्कली भन्दाखेरि सरकारले पर्याप्त तयारी नगरिकन यस्तो खालको निर्णयहरू गर्नु हुँदैन। आफूसँग आफ्नो क्यापासिटी कति हो त्यो जज गर्नु पर्थ्यो, किनभने उताबाट तपाईँको ट्रकका ट्रक सामानहरू आएर सिमानामा बस्ने या भन्सारमा बस्ने, हामीसँग त्यो जाँच्ने खालको प्रणाली नहुने, त्यो त समस्या त भयो त। त्यसकारण यो वास्तवमा हाम्रो तयारीको अभाव, यसको जिम्मा हामीले लिनुपर्छ। कसैको दबावमा भएको, कसैको पत्रले प्रेरित भएर यो कुरा गरेको होइन भन्ने मलाई लाग्छ, यो हुनु पनि हुँदैन। र फेरि तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने आज नेपालमा भारतबाट या अन्य देशबाट विषादी सामानहरू आउँदा रहेछन्, यी विषादी सामानहरू छन्, यी जनताको स्वास्थ्य प्रतिकूल छन् भन्ने कुराको उद्गार त यही सरकारले गर्यो नि त। अब यसलाई हामीले चेतनाको रूपमा लिएर जानु पर्यो। यसमा जनताले, नागरिकले चेतनाको रूपमा लिएर जाने, सरकारले आवश्यक पूर्वाधार निर्माण गरेर यो निर्णयलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने, यसको पाटो यही नै हो। र यो गम्भीर निर्णयमा प्रधानमन्त्रीलाई सूचना लुकाउने, मानिसलाई तत्काल कारबाही गर्ने, यसको निष्कर्ष यति मात्रै। अब यसमा धेरै छलफल गर्नु आवश्यक छैन।
तर यही सरकारले यो कार्यान्वयन गर्न पाउला कि नपाउला भन्ने प्रश्न व्याप्त छ। हेर्नुहोस्, बडो हास्यास्पद कुरा यो छ कि
त्यो त तपाईँ यस्तो छ, यो कसै कसै मान्छेलाई कस्तो हुन्छ नि, तपाईँको राति निदाएको बेला मजाले चक्लेट खाएर अनुहार गुलियो बनाउने स्वाद लिने अधिकार त सबैलाई छ नि, सपनामा देख्ने अधिकार कसलाई छैन त?
कहाँ सरकारको मात्रै व्यवस्थाप्रतिको प्रश्नमा प्रधानमन्त्री स्वयं भनिराख्नु भएको छ।
तथ्यले होइन। एउटा चाहिँ गम्भीर चासो के हो भने यो जुन खालको मैले अघि भने नि, अब अलिकति यो अनावश्यक हल्लाहरू गर्ने अनि त्यसपछि एकदम फ्रस्ट्रेसन हुँदै जाने, स्टेटको डेलिभरी क्यापासिटी पनि हामीले वृद्धि नगर्ने हो भने त फेरि प्रणालीमाथि नै हमला आउन सक्ने खतरा त हुँदै हुन्छ नि।
अब हेर्नुहोस् त,
किनभने हिजोको हाम्रो के इतिहास छ, 17-15 सालको परिवर्तन हामीले जोगाउन सकेनौँ, 17 सालमा भत्क्यो, 46 सालको परिवर्तन जोगाउन सकेनौँ, त्यो पनि भत्क्यो। अब त अहिले हाम्रो सबैको साझा दायित्व कर्तव्य प्रणाली बलियो बनाउने कुरा, कि कसैले यसमा आँखा नलगाओस् भन्ने कुरा। अहिले पनि प्रणालीका विरुद्ध, परिवर्तनका मुद्दाहरूका विरुद्ध कुराहरू त उठिराखेकै छन्। एउटा शक्ति देशभित्र पनि छ, यो परिवर्तनमा आफ्नो निज स्वार्थ घुसाउन सक्ने अर्को शक्ति पनि बाहिर छँदैछ। यद्यपि हामी बलियो हुँदा त बाहिर शक्ति कुनै काम लाग्दैन, तर कहिलेकाहीँ हामी पनि ऊबाट प्रेरित भइदिन्छौँ, हाम्रो पनि समस्या हो नि त। त्यो शक्ति, जो शक्ति नेपालको राजनीतिमा निरन्तर अस्थिरता मचाउन चाहन्छ, यदि हामी एक ढिक्का हुने हो भने त हामीले संविधान बनाएर देखाइदिनौँ र।
तर यहाँ त अब त्यो आन्तरिक शक्तिहरू एक हुने सम्भावनाको त कुरै छाडौँ। जनता जो मास्क लगाएर अनुहार छोपेर हिँडेको छ त्यो अनुहारमा प्रधानमन्त्री दुश्मन खोज्नुहुन्छ, सल्लाहकारहरू छौडा देख्छन्। अब मुखले बिग्रिरहेछ मुलुक त, कामले त कुरै छाडौँ।
होइन, यसको प्रधानमन्त्रीज्यू, अब म अरूको त म धेरै कुरा गर्न चाहन्न प्रधानमन्त्रीज्यूको बारेमा मैले, किनभने
हेर्नुहोस् है, होइन अरूको बारेमा पनि बिग्रिरहेछ नि बोल्नु पर्दैन भने तपाईँलाई डर हो भने
सुन्नुहोस् सुन होइन, मैले टिका टिप्पणी होइन डर होइन, मैले टिका टिप्पणी धेरै नगरौँ मात्रै भने म प्रधानमन्त्रीको बारेमा तपाईँ एउटा कुरा सत्य कुरा बोल्न खोजेको, प्रधानमन्त्रीको नियत प्रष्टै छ, प्रधानमन्त्रीको उद्देश्य प्रष्टै छ, प्रधानमन्त्रीको गन्तव्य प्रष्टै छ।
सत्य बोल्न किन डराउने?
यति मात्र यो उद्देश्य, नियत र गन्तव्यलाई कार्यान्वयन गर्ने टिम प्रधानमन्त्रीसँग छ कि छैन भन्ने कुरा बहसको विषय बन्न थाल्यो। यति मात्रै कुरा मैले भन्न खोजेको।
छ कि छैन त?
अब त्यो कुरा बहसको विषय बन्न पनि बेला आइसक्यो।
होइन, चपाएर किन बोल्ने, छ कि छैन भन्नुहोस् त।
अब यसमा मलाई धेरै बोल्नु न, यही कुरा हो, मेरो निष्कर्ष यही नै हो। प्रधानमन्त्रीसँग अझै पनि इच्छा शक्ति छ, उहाँले नै हो सक्ने। म यो दावाका साथ भन्छु, समकालीन नेपालको राजनीतिमा यो सिस्टमलाई बलियो र मजबुत बनाउने कुरा र देशलाई अगाडि बढाउने कुराको इच्छा शक्ति, भिजन र त्यो विलिङ पावर पनि केपी ओलीसँग छ। त्यो अझै पनि हामी अझै पनि उहाँसँग विश्वस्त छौँ।
तर सल्लाहकार गतिला भएनन्, उहाँको घेरा गतिलो भएन,
होइन, उहाँले पनि समीक्षा गर्नु होला नि त, समीक्षा गर्ने भन्ने कुरा हुन। तर एउटा कुरा के तपाईँलाई सत्य देखाउँ भने आज इन्टरनेसनल्ली जति पनि सक्सेस लिडर छन् तिनीहरूको पछाडिको भनेको ब्याक ब्रेनै हो।
त्यो हाम्रोमा छ कि छैन यो भनिदिनुहोस् न भने के मैले तपाईँलाई।
म तपाईँलाई उदाहरण दिएर भन्छु, सुन्नुहोस्, कतिपय देशहरूका नेताहरूको ब्याक ब्रेन भनेको युनिभर्सिटीका टप मोस्ट प्रोफेसरहरू हुन्छ। तर हाम्रा त अब युनिभर्सिटी प्रोफेसरको हालत हेर्नु कस्तो छ, अङ्कै तपाईँ गडबड गरेर ल्याउने पनि खतरा रहेछ। अब त्यसमा फेरि सबैलाई ब्लेम नगरौँ। त्यो भएर अब प्रधानमन्त्रीज्यूले मलाई चाहिँ लागेको के हो भने हाम्रा ब्रेनहरू बाहिर पनि छन्, ती ब्रेनहरूले नेपालमा भोलिन्टियरली काम गर्छ। जस्तै उदाहरणको लागि आज विभिन्न विश्वका विश्वविद्यालयमा पढाउने टपमोस्ट प्रोफेसरहरू, एसोसिएट प्रोफेसर हामीसँग छन्। इन्टरनेसनल इन्स्टिट्युसनमा काम गर्ने ब्रेनहरू पनि हामीसँग छन्। हामीले उहाँलाई आह्वान गर्न सक्नुपर्छ, तपाईँहरूले भोलिन्टियरली काम गर्दैछ, हामीसँग पैसा पे गर्ने पैसा छैन, तपाईँहरूलाई हामीले लेटर अफ एप्रिसिएसन दिन्छौँ, ल आउनुहोस् काम गरिदिनुहोस् भन्ने भने मलाई लाग्छ उनीहरूले युनिभर्सिटीमा 2 महिना 3 महिना बिदा पाउँछन्, अध्ययन बिदा, त्यो लिएर यहाँ आउँछन्। हो हामीले त्यस्ता ब्रेनहरू खोजेर प्रयोग गरौँ, अब ती ब्रेनहरू उपयोग गरौँ, प्रयोग हुँदा नि त्यतातर्फ हामीले अलिकति ध्यान दिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र मेन तपाईँको लिडरसिप सक्सेस हुने अनसक्सेस भनेको डिपेन्ड्स अन ब्याक ब्रेन।
अब जनतालाई डेलिभरी मैले पाएँ गभर्मेन्टबाट भन्ने अपेक्षा त्यो फुलफिल हुनका लागि कति वर्ष कुर्ने, कति समय कुर्नु पर्ला?
होइन यस्तो हो, तपाईँ यो ओभर the night बनेको देश चाहिँ मलाई एउटा देखाइदिनुहोस् न।
फेरि तपाईँ
1979मा सुन्नुहोस् न, भन्न दिनुहोस् न, 1979मा देङ सियाओपिङले सुरु गरे होइन चाइना। अनि हामीले चाहिँ तपाईँको चाइनाको बारेमा ऱ्यापिड डेभलपमेन्ट भयो भनेर गफ गर्न थालेको कति भयो, 10-15 वर्ष मात्रै भयो होइन। सिङ्गापुरको त्यही होइन स्थिति, टाइम लिन्छ। तर एउटा कुरा हामीले जज गर्नुपर्ने कुरा के हो भने हामी ठिक वेमा छौँ कि छैनौँ, त्यो चाहिँ इम्पोर्टेन्ट प्रश्न। हामी ठिक वेमा जाँदाखेरि यसले त समय त लिन्छ त। अब तपाईँहरू रेलका कुरा गर्नुहुन्छ, 2 वर्षमा रेल खोइ भन्ने, पानी जहाजको 2 वर्षमा पानी जहाज खोइ भन्ने, यो खालको तर्कतर्फ नलागौँ।
तर्क हामीले कहाँ त्यस्तो गरेको छ?
मूलत हामीले के कुरा सरकार सुन्नुहोस्, यो देश निर्माण गर्ने कुरामा हामीले के
हामीले त्यो दीर्घकालीन तर्क हाम्रो यति मात्रै हो, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्छ यो सरकारले, त्यसका लागि अर्जुन दृष्टिले काम गरेको पनि भन्छ, तर कता कता त्यो अर्जुन दृष्टिमा सन्देहको लेपन लाग्यो, त्यसकारण मात्रै प्रश्न हो कि
त्यो त हामी बनाउँछौँ भन्ने हो, त्यो त राष्ट्रिय आकाङ्क्षा हो नि। होइन अहिले मान्छेलाई एउटा भरम छ, हेर्नुहोस् अहिले भरम होइन, मान्छेलाई के छ भने यो समृद्ध नेपाल सुखी नेपाली केपी ओलीले धेरै बोल्नुभयो, तर यो केपी ओलीको मात्रै काम हो भन्ने भरम छ, त्यस्तो भरम पाल्नुहुन्न।
के भ्रम छ?
हामी सबैको राष्ट्रिय आकाङ्क्षा हो भने हाम्रो सबै काम गर्ने इन्स्टिट्युसन त्यसमा लाग्नुपर्छ पर्दैन। जस्तै स्थानीय तह, सुन्नुहोस् न, स्थानीय तहले यो नारा दिमागमा राख्नु पर्यो, जसलाई अहिले अधिकार दिएको छ।
अनि ती सबै निकायलाई कार्यान्वयन गराउने नेतृत्व को? अनि त्यो स्थानीय तहमा नेकपाको अधिकांश ठाउँमा नेकपा छ,
प्रदेश, त्यो सुन्नु मैले भन्दैछु, प्रदेश त्यसले पनि यो कुरा दिमागमा राख्नु पर्यो, तपाईँ हामीले पनि राख्नु पर्यो।
अधिकांश ठाउँमा नेकपा छ।
तपाईँ पत्रकार भयो भने तपाईँले पनि अब यो बनाउनुपर्छ भनेर लाग्नु पर्यो, मैले पनि लाग्नु पर्यो, सबैजना लाग्ने यो देश निर्माण गर्ने कुरा।
ए जनताले ल बनाइदेऊ भनेर भोट हाल्ने काम गरे, अब उनीहरूले लाग्दिनु पर्ने भने
एउटा व्यक्ति सुन्नु सुन्नु होइन, उनीहरू केही भूमिका हुन्न भन्ने हुन्छ देश निर्माण गर्ने कुरामा। तपाईँ आज दक्षिण कोरिया, तपाईँ पढ्नुहोस् न, तपाईँ आज दक्षिण कोरिया सुन्नुहोस् न, तपाईँ खालि त्यही प्रश्नमा मात्रै नआउनुहोस् न, कहाँ भनेको सरकारले कहाँ भनेको छ?
कस्तो देश बनाउने? विष रोक्छु भन्छ सरकार, फेरि विषादीयुक्त तरकारी खा भन्ने यही सरकार। अनि जनताको हो, जनताले के गरिदिनु पर्ने?
तपाईँ त्यति मात्र एउटा प्रश्न रुलमनी हो नि त, त्यहीमा चाहिँ हामी जस्टिस गरौँ।
6 महिना खा भने हो नि, नरोक्ने भने विषय त त्यसैको वरिपरि घुम्ने भने एक घन्टै जान्छ माननज्यू।
तर मुलुक निर्माण गर्ने सन्दर्भ मलाई भनिदिनुहोस्, जापान आज जुन जापान भनौँ एउटा पुस्ताको त्याग र तपस्याको त्यो बलिदानको परिणाम हो जापान, त्यहाँका नागरिकको बलिदानको परिणाम हो। नागरिकले पनि आफ्नो कर्तव्य त निभाउनु पर्दैन, सबै क्षेत्रका मान्छेले आफ्नो कर्तव्य निभाउनु पर्दैन। यहाँ नेपालमा कति भद्र बोल्छ, हरेक ठाउँमा अराजक।
होइन, कर्तव्य नागरिकले निभाउनु पर्ने कि नेता वा राज्य सञ्चालकहरूले?
सुन्नुहोस् सुन्नुहोस्, एउटा व्यापारी सुन्नुहोस् न, एउटा व्यापारी पैसा कमाउनुपर्छ व्यापारीले, तर के मान्छेले मान्छेको शिकार गरेर बाँच्नुपर्छ भन्ने चेतना लिएर हामी समृद्ध नेपाल हासिल गर्न सक्छौँ? सम्भव छ त्यो कुरा? हामी सबै ठाउँमा इमान्दार हुनु पर्दैन सबै।
अनि यो सबै थाहा छ, त्यसलाई कारवाही गर्ने ल्याकत राख्थेन सरकार।
अनि तपाईँ केही कारवाही गर्ने कानुन आएर कति उफ्रिनुहुन्छ, तपाईँहरू कति उफ्रिनुहुन्छ भन्नुहोस् त? मिडिया क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउनु भने सरकारले कानुन ल्याउँदा तपाईँहरू सबभन्दा बढी विरोधमा उत्रिनु भएन? यही होइन। यो क्षेत्रमा ल तपाईँ मलाई भन्नु, कन्भिन्स गर्नुहोस्, यो क्षेत्रमा भद्रगोलै छैन, यसमा एकदम राम्रो छ, यसमा केही गर्नै पर्दैन, आवश्यक छैन रिफर्म गर्न। अनि जहाँ जहाँ रिफर्म गर्न आवश्यक छ त्यहाँ त्यहाँ सरकारले नयाँ विधेयक ल्याउँदाखेरि तपाईँको मार बाह्र हात उफ्रिने। संसदमा त्यस्तै छ, प्रमुख प्रतिपक्ष के न्युपाउ कनिका बुकाउ भने जस्तो, कहाँ को अनसन बस्तेला गएर नारा लाम्ला, कहाँ कसले जुलुस निकाल्दैला गएर नारा लाम्ला, हुँदा हुँदा त डे टु डे घट्ने घटनामा सब संसदीय छानबिन समिति बनायो भनेर जात्रा गर्दैछ। त्यस कारणले समृद्ध नेपाल सुखी नेपाली भनेको राष्ट्रिय आकाङ्क्षा मात्रै हो कि यो केपी ओलीको मात्रै आकाङ्क्षा हो? केपी ओलीले नेतृत्व गर्न खोज्नुभएको त्यसमा हामी सबैजना साझेदारी बन्नु पर्दैन, त्यसमा हामी सबैले भूमिका निभाउनु पर्दैन। मेरो भनाइ यति मात्रै हो,
तर चटकले देश चल्दैन माननज्यू।
त्यस्तो होइन। स्पष्ट दृष्टिकोण साथ अगाडि बढेको छ। हामीले अहिले पनि बजेट लिएर आएका छौँ। यो बजेट अब एउटा समस्या भयो हाम्रो, किनभने हामी 8% इकोनोमिक ग्रोथ रेटमा जान्थ्यौँ, तर असारे विकास, अब तपाईँहरूले पनि आलोचना गरिरहनु भएको छ, हामीलाई फिलिङ्स चाहिँ भएको छ यो असारे विकास यस्तो भयो कि तपाईँको यो तोड्न सकिया छैन। एउटा कुरा चाहिँ तपाईँ मलाई विनम्रतापूर्वक राख्न दिनुहोस्, आज जति पनि यी समस्याहरू छन् यो 1-2 वर्षभित्र सृजित समस्याहरू होइन। यो सरकार ती समस्याको विरासतबाट आउने स्थिति बन्यो र सरकारले ती समस्या भएका ठाउँमा जब प्रहार गर्न खोज्छ यहाँ हल्ला हल्ला धेरै मचिन्छ अनि काम गर्नलाई अवरोध सिर्जना गर्ने काम गर्छ।
ए अहिले भएको हल्ला खल्ला सबै त्यसै कारण हो।
कतिपय विषयहरू त यही नै हुन्, हेर्नुहोस्, कतिपय विषयहरू जस्तै तपाईँ म भनिदिन्छु, ठेकदारलाई काम गर्ने कुरा, कारवाही गर्ने कुरा गृह मन्त्रालय निर्देशन जारी गर्यो, संसदमा प्रमुख मान्यहरूले मानवाधिकार हन्नु भएर उफ्रिनु भयो कि भएन? यो कुरा हजुरलाई थाहा छ कि छैन?
काम नगर्ने ठेकदारलाई गिरफ्तार गर्ने कुरा गृह मन्त्रालय गरिसकेपछि संसदमा प्रमुख प्रतिपक्षका मान्य सदस्यले यो मानवाधिकारको हनन भयो, खबरदार त्यहाँ मान्छे ठेकदार समात्लास् भनेर उफ्रिन थाल्नु। यस्तो किन भइरहेको छ? यतातर्फ पनि तपाईँहरूले सोच्नु पऱ्यो, यतातर्फ पनि तपाईँहरूको ध्यान जानु पऱ्यो नि। एक कुरा सरकारलाई मात्रै गाली गरेर सरकारलाई मात्रै सबै दोषको भारी बोकाएर अनि तपाईँ हामी सबै सत्य भन्ने कुरा
भनेपछि यो कार्यक्रमको निचोड यो निकालो माननीय, सरकारले एकदम ठिक गरेको छ, वाह गर्नुपर्ने काम गरिरहेछ, ताली पिटौँ, ठिक गतिमा सरकार छ।
100% भने होइन, 100% भने होइन। आलोचना गर्नुहोस्, एकदम आलोचना गर्नुपर्छ, नागरिक सरकारमा आलोचना गर्नुपर्छ, किन नसहने?
आलोचना सहँदै सहन्न, कहाँ सह्यो?
आलोचना गरे बापत कसलाई लडेर हामीले थुकेका छौँ र?
आलोचना यस्तो लाग्छ कि सरकारलाई कमजोर बनाउँछ, आलोचनाले त बलियो बनाउने हो नि, सुध्रने ठाउँ दिने हो।
कसलाई जेल हालेका छौँ? छैन। मजाले कस्ता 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 भाषण गरेर संसदमा कति गाली गरेर मजाले सहिएको छ, के भएको छ? कहाँ गरी आलोचना नसक कहाँ देख्नुभयो भन्नुहोस्?
अनि तपाईँ सुन्नुहुन्न, त्यत्रो छौडाकाण्ड एउटा सुन्नु भएन भने प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको अभिव्यक्ति एका बिहानैबाट
अब त्यो यसमा मैले यति मात्रै भन्छु, यसमा मैले भन्छु जिम्मेवार पदमा बस्ने मान्छेहरूले, जिम्मेवार पदमा बस्ने मान्छेहरूले शब्द छनौट जिम्मेवार तरिकाले गर्नुपर्छ।
सहिएको हो त्यो, बेठिक चाहिँ भइरहेछ।
मलाई लाग्छ त्यो उपयुक्त शब्द प्रयोग गर्नु, त्यो शब्द त्यो ठाउँबाट प्रयोग गर्ने शब्द होइन भन्ने लाग्छ मेरो विश्वास।
अब यसो गरौँ न, तपाईँलाई सम्भवतः अन्तिम प्रश्न, संसारका सर्वहारा एक हौँ भनेर कम्युनिस्टहरूले शोषितको पक्षमा अथवा शोषकको विरुद्धमा वर्ग सङ्घर्ष गर्दै राज्य व्यवस्था आफ्नो जनवादी सत्ता ल्याउने, संसारका कम्युनिस्टहरूको मजदुरहरूको यही हो नि त होइन?
वर्ग सङ्घर्ष गर्दै
तर यहाँ त कता कता अब यो कम्युनिस्टको सरकार त्यो नेतृत्वमा पुगेकाहरूको त्यो लालच सम्पत्तिका प्रति कता बालुवा टार्ने आफ्नो बनाए अरे के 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 यस्ता यावत विषय नि यो बेला उजागर हुन्छन्। अब फेरि संयोग मानौँ या नियोजित मानौँ, जब जब केपी शर्मा ओली नेतृत्वमा पुगेका अवस्था आउँछ अनि कति बेला उहाँ विदेशतिर गएको अवस्था आउँछ, त्यस पछाडि देशमा रैदालो हुन खोजे जस्तो अवस्था पनि देखिन्छ।
होइन, वास्तवमा दुईवटा मैले बुझेँ, म तपाईँको यस्तो थोरै यसमा मलाई लाग्यो होइन, मलाई लाग्यो यसमा फ्रेङ्कली बोलिदिन्छु म, हेर्नुहोस् मलाई कुनै ऊ छैन।
यो सर्वहाराको सरकार बन्छ अब ल भनिदिनुहोस्।
वास्तवमा हामी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू त्यो कम्युनिस्ट पार्टीको उद्देश्यप्रति समर्पित छ कि छैन भन्ने विश्लेषण गर्ने बिन्दुमा त हामी आइपुगेका छौँ। हाम्रा गतिविधिहरूले, हाम्रा चालचलनहरूले यो हामीले गम्भीरतापूर्वक र निर्मम ढङ्गबाट हामीले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। जति पनि प्रकरणहरू उठे, खास गरिकन कम्युनिस्ट पार्टीका नेताहरूका जीवनशैलीका बारेमा बारम्बार प्रश्नहरू उठेका छन्, त्यो जस्टिफाई गर्न हामीले पर्छ। त्यतातर्फ पनि हामीले ध्यान दिनुपर्छ कि हाम्रा जीवनशैलीले कस्ता छन् भन्ने कुरातर्फ। जहाँसम्म बालुवाको प्रश्न निकाल्नुभयो, वास्तवमा बालुवा त यही सरकारले उद्गार गरे होइन र, लुटेर खाएको बालुवा निकालिदिए होइन बाहिर सरकारले।
जोडियो फेरि त्यो कम्युनिस्टको महासचिव जोडियो कि।
अब त्यो को को जोडिन्छ त्यतातर्फ नजाउँ। अर्को तपाईँले एउटा कुरा वास्तव सिरियस उठाउनुभयो, एउटा कुरा मलाई पनि लागेको कुरा छ, हामी कहिलेकाहीँ कस्तो भइदिन्छौँ भने बढ्ता क्रान्तिकारी पनि भइदिन्छौँ। हामी ग्लोबल पोलिटिक्सको फ्रेमवर्कभित्र बसेर हामी काम गर्दैछौँ। हामी नर्थ कोरियाको मोडलमा छैनौँ, हामी क्युबाको मोडलमा छैनौँ, हामी डेमोक्रेटिक फ्रेमवर्कभित्र हामी हाम्रा देशका जनताको हितमा काम गर्न चाहन्छौँ। तर कहिलेकाहीँ हामी अनावश्यक बगिन्छौँ। भेनेजुएलाको बारेमा हामी किन बोल्न जरुरी थियो, तर हामी बोल्थ्यौँ। कहिलेकाहीँ त्यस्ता कुराहरू हामी त्यसले कता अप्ठ्यारो पार्छ भन्ने कुरा हामी विश्लेषण गर्दैनौँ, ग्लोबल पोलिटिक्समा विश्लेषणै गर्दैनौँ। हाम्रो मनमा जे आउँछ त्यही कुरा बोलिदिने राजनीति हुन्छ र त्यस भएर त्यस्ता कुरामा हामीले परिपक्वता दर्शाउन आवश्यक छ। अनि कहिलेकाहीँ हामी राजनीतिक अस्तित्वमा चाहिने अभिव्यक्ति सिर्जना गर्छौँ। दुई तिहाईको सरकार भन्नुहुन्छ तपाईँहरू सबैले भनेको छ यो सरकार छ, होला नेताहरूका बिचमा सहमति भएको थियो होला, तर त्यो सहमतिको बारेमा अहिले हल्लाखल्ला गर्नुपर्ने आवश्यकता के थियो? त्यसले त यो सरकार विरोधीहरूको मनोबललाई उच्च पार्ने मात्रै कुरा गर्दैन र त्यस्ता कुराहरूले पनि वास्तवमा हामीलाई कतिपय ठाउँमा अप्ठ्यारो सिर्जना गरेको छ।
अन्तिम प्रश्न, जनताको भविष्य बनाउँछु त्यसले पाटक पाटक भनेको छ, यसले कसम नै त्यस्तो खाएको छ, हेर्नुहोस् प्रतिबद्धता छ यसको,
अनि त्यो त बनाउँछौँ नि,
यसकै भविष्यमाथि प्रश्न उठेको हो कि होइन?
त्यसमा हामी बनाउँछौँ निश्चित रूपमा।
जनताको भविष्य बनाउनेहरूको भविष्यमाथि प्रश्न उठेको हो कि होइन?
जस्तै भन्नाले अहिले मैले प्रश्न बुझिनँ।
जनताको भविष्य बनाउँछु भन्छ सरकार, यही सरकारको भविष्यमाथि प्रश्न उठो भन्ने छन् के? त्यस भएर प्रश्न सोधे।
ए
ल भनिदिनुहोस् त यो अन्तिममा 1 2 3 यस कारणले यो सरकारको भविष्यमाथि प्रश्न उठ्दैन, ल भनिदिनुहोस्, तपाईँसँग तर्क छ भने।
नम्बर 1, नेपाल कम्युनिस्ट पार्टी संसदमा कम्फोर्टेबल मेजोरिटी हासिल गर्छ।
त्यसकारण यसको
यो सरकार हिजोको जस्तो 9-9 महिना 3-3 महिनामा फेरि नै बदलिने सरकार होइन, यो फेरिँदैन।
अब फ्याक्कै भन्न मन लागेको थियो, यो काटे जस्तो हुने भयो।
भन्नुहोस् न।
76 र 74 र 36 त 48 पछाडि 51को बिचमा गिरिजाप्रसाद कोइरालाले आफै नीति तथा कार्यक्रम पारित नभए पछाडि फुट भएको अवस्था देखिया हो नि, त्यही त।
त्यो इतिहासको तितो घटना छ, त्यो तितो घटना छ।
त्यसकारण सम्झाएको मात्रै, ढुक्काउनु आफ्नो ठाउँमा छ, सम्झा मैले एक
ठिक छ, त्यो तितो घटना छ, त्यस कारण फेरि त्यही दोहोरिन्छ भन्ने आधार पनि केही छैन नि त।
यही भएको हो, त्यही कारणले भनेको।
अलिअलि बहस हुँदाखेरि त अलिअलि बहस हुँदाखेरि तपाईँ धेरै आत्तिनु पर्दैन होइन।
यो विदेशको मैले तपाईँलाई होइन, यो विदेशको उदाहरण दिएको होइन, नेपालकै दिएको, त्यसकारण।
अहिले पनि हाम्रो पार्टीभित्र नेताहरूको बारेमा मलाई लागेको अझै राम्रो गरौँ भन्ने हिसाबकै बहस हो भन्ने मैले बुझाएको छु।
ओके, एउटा यो ल ढुक्काउँ, तथापि हामीसँग नजिर चाहिँ
त्यस कारणले फेरि तपाईँ हेर्नुहोस्, हाम्रा नेताहरू, सम्मान नेताहरू माधव नेपाल त बोली पनि सक्नु भएको छ यो सरकार 5 वर्षलाई।
स्वयं हाम्रो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले पार्टीको दलको बैठकमा भन्नुभएको छ। एउटा कुरा म तपाईँलाई भन्छु, बैठकमा बोल्नुभएको कुरा छ, बाहिर पनि आएको छ, मेरा अभिव्यक्तिले कहीँ कतै अप्ठ्यारो परेको भएदेखि म आत्मालोचना गर्न तयार छु भन्नुभएको
कस्तो हो यो? पहिले भकुर्ने भकुर्ने पछाडि माफी मागौँ भन्ने जस्तो गरेर हुन्छ भने खैरा दायाँ बायाँ यो सहमतिबाट दायाँ बायाँ हुने कोही टिक्दैन भन्ने उहाँको धम्कीपूर्ण अभिव्यक्ति त थियो।
अनि भन्नु, अनि त्यस्तो होइन, त्यो अहिले त्यो अभिव्यक्ति पनि ल्याउनु छ र सबै होइन, नेताहरूका बिचमा सहमति के भएको छ त बेला आएपछि उहाँले छलफल गर्नु, त्यो नेताहरूको पाटो हो
खै ठिक छ, ल एउटा तपाईँ यो कम्फोर्टेबल मेजोरिटीमा छ भन्नुभयो, मैले काटेँ एउटा कङ्ग्रेसको उदाहरण 51 सालतिरको दिएर, ल खै ठिक, दोस्रो तिनवटा भनिदिनुहोस् न गतिलो।
छ। सबभन्दा ठुलो आधार यही हो। दोस्रो, यो सरकार जनताप्रति जिम्मेवार छ, जनताप्रति प्रतिबद्धता व्यक्त गरेर आएको छ, त्यस कारण पनि यसलाई दायाँ बायाँ गर्ने छुट छैन। त्यो छुट भयो भने जसले त्यो साहस गर्छ या दुस्साहस गर्छ उनी सकिन्छ
तेस्रो चाहिँ देशी विदेशीको पनि यसले राम्रोसँग साथ पाएको छ कि
होइन। त्यो हामीलाई त किन साथ हुन्छ? कम्युनिस्ट पार्टीको सरकारलाई विदेशीले साथ गर्छन् भनेर तपाईँले को बताउनुहुन्छ?
त्यत्रो गभर्मेन्ट लेभलमा अमेरिकाको परराष्ट्र मन्त्रीले यहीँको समकक्षीलाई बोलाएर छलफल गर्नुभयो, हेर्नुहोस् न, त्यही त देशी विदेशीको
हामीले होइन होइन त्यो राम्रो छ। हामीले सम्बन्ध राम्रो बनाएका छौँ, हामी सम्बन्ध सन्तुलनमा राम्रो बनाएका छौँ, त्यो हाम्रो प्रयास छ। तर साँच्चीकै
एक कम्फोर्टेबल मेजोरिटीमा छ, जनताप्रति उत्तरदायी छ, देशी विदेशीको साथ छ कि ए
तेर्सोमा म सहमत छैन। देशको जनताको साथ छँदैछ, तर तपाईँले विदेशी भन्नुभयो नि, विदेशीले राम्रो गर्दाखेरि एउटा डेमोक्रेटिक छैन, यस्तो राम्रो डेमोक्रेटिक फ्रेमवर्कभित्र आएको जनताको उम्मेदवारको सरकारसँग सहकार्य गर्न चाहने विदेशी शक्तिहरू पनि छन्, त्यसलाई हामीले सकारात्मक डर छैन, त्यस्तो डर होइन।
त्यससँग चाहिँ डर छ, त्योसँग डर छ, त्योसँग डर छ, त्योसँग चाहिँ केही न केही डर छ।
हामी हाम्रो पार्टी बिचमा एकता हुँदा बित्तिकै हामी डराउनै पर्दैन, हामी यो जुधेर आएको हो त, होइन र?
हस्, समय दिनुभयो, कामना गरौँ यो सरकारको भविष्य उज्जवल होस्, यसले जनताको भविष्य उज्जवल पारोस्।
हामीले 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 जितेर आएको इतिहास बिर्सिनु भयो यति छिटै? तपाईँले नबिर्सिदिनु कम्तीमा।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद छ, thank you.
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारकै भविष्यमाथिका प्रश्न के हुन्, यसले के जनताको भविष्य बनाउला र यो सरकारले गरेका निर्णयहरू किन विवादित बने आदि इत्यादि विषयलाई जोडेर आज हामीले संवाद गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेकपा बागलुङ निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि निर्वाचित डाक्टर सूर्यप्रसाद पाठक। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।